पछि सबैको मुखमा बोली आएको र यो संहिताकै then हो कि 31 लाख नेपाली जनताहरूले नागरिकता पाउनुभएको छ। र यो संहिताकै then हो कि एउटा पहिचानको आधारमा मधेस प्रदेश स्थापना भएको छ, जुन कोशी ब्यारेजदेखि पश्चिमतिर छ, सबैले देख्नुभएको छ, हामी त्यसमा परेको छैन। र यो संहिता भन्ने चिज यस्तो हो कि जब संहिता छ भने हामीलाई धेरै फाइदा छ। यो संहिताले गर्दा आरक्षण कोटाहरू आएको छ। त्यो आरक्षण कोटामा मुस्लिम, दलित महिला, पीडित वर्ग, मधेसी आदिले के गरेको छ भने विभिन्न सरकारी ओहदा तत्त्वमा जागिरी पाएको छ। र एउटा मुसहर बस्तीका मुसहरका छोराछोरीले पनि पिएचडी डाक्टर पढ्न पाएको छ। एउटा चाहिँ दलितका व्यक्तिहरूले पनि, दलितका छोराछोरीहरूले पनि के गरेको छ भने शिक्षा क्षेत्रमा, फौजी लाइनमा, जुनैसुकै लाइनमा पनि के गर्छ जागिरी खान पाएको छ। त्यो भनेको संहिताको then हो। यो संहितालाई हामी बिर्सिनु हुँदैन। र सबभन्दा इम्पोर्टेन्ट कुरो म अध्यक्षज्यूलाई अवगत गराउन चाहन्छु। एक दुई महिना अगाडिको कुरो हो, गत महिना अगाडिको कुरो हो, भूमि सम्बन्धी अध्यादेश जुन रोक्न सफल भएको छ, माननीय उपेन्द्र यादवज्यूलाई म हृदयदेखि नै पुनः धन्यवाद दिन चाहन्छु। आज यो भूमि सम्बन्धी अध्यादेश यदि रोक्न सफल नभएको भए यो भूमाफियाहरूले जुन हामी बिहिबारे हटिया जुन त्यो सरकारी जग्गा हो, कुनै व्यक्तिले दिएको हो, फेरि सरकारी कुनै व्यक्तिले नै दिएको हो, जुन सोमबारे हटिया र पुठीको जग्गाहरू प्रति ऐलानी सबै भूमाफियाहरूले बेचेर खाइदिन्थ्यो। तर यस्तो ठुलो काम कार्य जुन हाम्रो मान्यजी पार्टी अध्यक्ष राष्ट्र अध्यक्षज्यूले जुन रोक्न सफल भएको छ, त्यो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र साथै यो नगर कमिटी आज यो ऐतिहासिकको दिन हो, प्रथम नगर अधिवेशन आजसम्म भएको छैन। पहिलोचोटि जुन हामी आँटले जुन गर्न खोजेको हो र तपाईँहरूको उपस्थितिले गर्दाखेरि अलिकति खुसियाली छाएको छ, यो पनि हामी बिर्सिनु हुँदैन। यति भन्दै बितेको 2008को 2082 सालको मङ्गलमय शुभकामना दिँदै सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति भन्दै म आफ्नो सामान्य स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।